मैले क ख 12 खरीमा पढेको थिएँ, अहिले साहित्य कता कता लरावरी गर्छ त्यो मैले थाहा पाउन सकेकै छैन।
सरको सुन्दर कृति सफलताले शिखर चुमोस्। अग्रजका अनुभव सङ्घर्षका पाठ सिक्दै जिउनु छ सुन्दर जीवन सत्मार्गको बाटो खोज्दै।
विद्वान मान्छे कस्तो रे भने कपास जस्तो। विद्वान मान्छे त्यही उइटो हो, हरेक ठक्कर खाएर हरेक खालको सङ्घर्ष गरेर अनि त्यो साहित्य रहेछ। त्यसकारण उइटोसँग तुलसीदासले तुलना गरेको छ, त्यो कुरा मैले त्यहाँ अलिकति लेखेको छु।
लेखक अथवा सर्जक त्यस्तो व्यक्ति हो जो सूर्य नपुगेको ठाउँमा पुग्न सक्छन्। यसैको पर्याय आजका नायकको रूपमा रहनुभएका महनीय गुरु चुडाप्रसाद चौलागाई हुनुहुन्छ। यो पुस्तक चिन्तनको सेरोफेरोका नायकलाई हामीले त्यसरी चिन्छौँ।
समाजप्रतिको चिन्तन, समाजप्रति उहाँले दिनुभएको योगदान र 5 दशक लामो इतिहासमा उहाँले उत्पादन गर्नुभएका विभिन्न तह र तब्कामा रहनुभएका विद्यार्थीहरू जो आज चाहिँ पेसा व्यवसायमा अब्बल रहनुभएको छ, कोही राजनीतिक जीवनमा सक्रिय रहनुभएको छ।
यहाँ के छ भन्नुभन्दा पनि के छैन भनेर सोच्नुपर्ने त्यस्तो खालको लाग्यो मलाई। हामीले हाम्रा पूर्वीय दर्शनमा भएका महत्त्वपूर्ण कुराहरूलाई बिर्सेर हामी पाश्चात्य जगतको नक्कल गर्न पुगेका छौँ, तर पश्चिमाहरूले यस कुराको महत्त्वलाई बुझेर अनुसरण गर्दैछन्, अनुकरण गर्दैछन् र जीवनलाई रूपान्तरण गर्दैछन्। त्यस्ता विषय सन्दर्भहरूमा पनि ध्यान पुर्याउनु पर्छ भन्ने कुरा यो कृति पढ्दाखेरि हामीलाई थाहा हुन्छ।
यस्ता कृतिहरूले चाहिँ लाखौँ लाख चाहिँ मानिसलाई इन्सपायर दिन सकोस्, हाम्रो ठाउँलाई चिनाउन सकोस्।
चिन्तनको सँगालो हाम्रो पूर्वीय दर्शनभित्रका आदर्शमय पुरुषहरू, आदर्शमय व्यक्तित्वहरू जो राजनीति क्षेत्रमा हुन सक्छन्, आध्यात्मिक क्षेत्रमा हुन सक्छन्, त्यस्ता विषयवस्तुहरूलाई दृष्टान्तभित्र ल्याएर उनीहरूका महत्त्वपूर्ण विषयवस्तुहरूलाई केलाउन उहाँ सफल हुनुभएको छ।
म अहिले विद्यार्थी हुँ बावजुद त्यो पाठ्यक्रमलाई अगाडि अलिकति थाती राखेर भने उहाँको यो कृतिलाई म सम्मान गर्छु। एकचोटि म यसलाई अध्ययन गर्छु। उहाँले पक्कै ती कुराहरू राम्रो लेख्नुभएको छ र अध्ययन गर्ने एउटा संस्कृति, पठन संस्कृति चाहिँ राखौँ।
जसले अँध्यारोलाई, मनमा भएका अँध्यारोहरूलाई हटाउने शिक्षा दिनुहुन्छ, ती जो जो भए पनि गुरु नै हुन्। लेखनी गर्ने कार्यमा उमेरले कुनै पनि छेकबार लाउँदैन, कलम चलाउने कुराहरूमा उमेरले छेकबार लाउँदैन। केवल हुनुपर्छ त मन, मन नै सबथोक हो। यो पुस्तकमा लेखिएका हरेक शीर्षकहरूले हामीलाई के काम गर्दा राम्रो हुन्छ, के काम गर्दा गलत हुन्छ, कुन मार्गमा जाँदा हामी सत्यवादी बाटोमा लाग्छौँ, कुन बाटोमा लाग्दा हामी असत्य बाटोमा लाग्छौँ, सबै कुराहरू जसरी एउटा उखुलाई पेलेर रस निकालिन्छ, ती खोइलाहरू फालिन्छ, ठिक त्यसै गरी रामायणका कुराहरूलाई, श्रीमद् भागवतका कुराहरूलाई यहाँ उहाँले निचोरेर त्यस्तै रस निकाल्नु भएको छ। आजको यो नेपाली संस्कारमा केवल पढ्ने कामहरू अत्यन्तै न्यून भएका छन्।
मान्छेको जीवन पूर्ण गर्नको लागि आज जसरी कोही एउटा कविता विधामा, कोही चाहिँ एउटा पेसाले डाक्टर विधामा, कोही चाहिँ तपाईँको चाहिँ गजल विधामा आज जसरी तपाईँहरूले प्रस्तुत गर्नुभयो, यसले पनि हामीलाई जीवनलाई पूर्ण बनाउनुको लागि, मनोरञ्जन गर्नुको लागि, अगाडि बढ्नको लागि मलाई थप हौसला, प्रेरणा र उत्साह दिलाएको छ।
4.5 दशक शिक्षण पेसामा आबद्ध रही आफ्नो जीवनलाई कुर्बानी गर्नुभएको छ। त्यो भेगका थुप्रै युवा युवतीहरू, शिष्यहरूले यो देशको उच्च तहमा पुगेर देशको सेवा गर्ने अवसर उहाँकै शिष्यहरूले प्राप्त गरिसक्नु भएको छ। उहाँका यस्ता कृतिहरू फेरि पनि यसै गरी यही मञ्चमा अन्य मञ्चहरूमा आउनेछन् र हामीलाई फेरि पनि हाम्रो जीवनको परिवर्तनको निम्ति, समाजको परिवर्तनको निम्ति केही न केही शिक्षाहरू आउनेछन्। पढ्ने लेख्ने हुटहुटी 20-22 को युवाभन्दा कम छैन, अझ बेसी छ। यी कुराहरूबाट हामीले के बुझ्नुपर्छ भने सिकाइ भन्ने कुरा कक्षा कोठाबाट मात्रै होइन, सो अध्ययनबाट मात्रै होइन कि एउटा कुनै विचारकले, एउटा कुनै चिन्तकले एउटा कुनै कुरा हामीलाई सिकाइदियो, हामीलाई उत्प्रेरणा दियो भने पनि त्यसले हाम्रो काम गराइमा महत्त्वपूर्ण स्थान राख्छ।
मेरा किताब करिब करिब 500 भन्दा घटी छैनन् होला, 500 भन्दा घटी छैन होला, म यकिन भन्न सक्दिनँ। तर मलाई अहिले म 80 वर्षको पुगिहालेँ। पानी त तिर्खा लागेपछि पो हुन्छ, किताब पढ्न पनि तिर्खा लाग्नुपर्छ नि। ढुङ्गाको कापा फोडेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति हुँदैन कहिले, सिर्जना शक्ति कहिले हुँदैन पिपल, यस्तो हुँदो रहेछ।
यति महत्त्वपूर्ण व्यक्ति जसले समाजको लागि केही दिउँ भन्न खोजिरहनु भएको छ, त्यस्तो व्यक्तित्वलाई यति छिटै बुढो भयो भन्न पाइँदैन। त्यसैले यो कुरो यहाँले अत्यन्त भित्रैदेखि अझै चिन्तन गरेर योभन्दा पनि सारगर्भित विषयवस्तु बोकेका ग्रन्थहरू, कृतिहरू यहाँबाट आउन्। मेरो यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
आज मिति 2082 जेठ 17 गते शनिबार अनुशीलन नेपाल र भक्तपुर बुढेली साहित्य समाजको संयुक्त आयोजनामा एउटा पुस्तक सार्वजनिकीकरण कार्यक्रम र सँगसँगै हाम्रो नियमित रूपमा सञ्चालन भइरहेको 17औं रचना वाचन कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन। म अनुशीलन नेपालको अध्यक्ष तथा भक्तपुर बुढेली साहित्य समाजको सचिव जीवनाथ अधिकारी र दुवै संस्थाको तर्फबाट सँगसँगै हाम्रो चुडा सर जसले एउटा निकै गहकिलो पुस्तक पछिल्लो समय तयार पार्नुभयो र त्यो पुस्तकको सार्वजनिकीकरण कार्यक्रममा हाम्रो चुडा सरको निमन्त्रणाबाट समेत पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू यहाँहरूलाई म पुनः हार्दिक स्वागत अभिवादन गर्दै कार्यक्रमलाई अगाडि बढाउँछु।
चिन्तनको सेरोफेरो कृति सार्वजनिकीकरण कार्यक्रम तथा नियमित रचना वाचन कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि महेन्द्र रत्न क्याम्पस ताहाचलका सहायक प्रमुख आदरणीय गुरु, प्रमुख अतिथिको रूपमा पाउँदा मैले अध्ययन गरेको क्याम्पस भएको कारणले गर्वको महसुस गरेकी छु। विशिष्ट अतिथिको रूपमा विशेष उपस्थिति जनाउनुहुने विभिन्न क्षेत्रका विद्वानहरू, आजका सर्जक चिन्तनको सेरोफेरो कृतिका नायक आदरणीय चुडाप्रसाद चौलागाईज्यू, उहाँलाई म गुरुको सम्मान दिन चाहन्छु, किनभने उहाँका अगाडिका कृतिहरू पढेर मैले पनि धेरै कुरा सिकेकी छु। गुरु भनेको कक्षा कोठामा पढाउने मात्रै नहुने रहेछ। जे कुराबाट प्रेरित भएर मार्गनिर्देश भएर आफ्ना व्यवहारिक जीवनका कतिपय कुराहरूलाई परिवर्तन गर्न सकिन्छ भने ती सम्पूर्ण कुराहरू गुरुको स्थानमा आउँछन् भन्ने मलाई लाग्छ। आज यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण विद्वानहरू, साहित्य सर्जकहरू, स्रष्टा द्रष्टा प्रतिभाहरूमा सर्वप्रथम म हार्दिक नमन गर्दछु। चिन्तनको सेरोफेरो शीर्षक सुन्दा नै र हामीले भर्खरै सार्वजनिकीकरणको क्रममा यसको आवरण हेर्दा पनि यहाँहरूले अनुमान लगाइसक्नु भएको छ। चिन्तनको सेरोफेरोभित्र विशिष्ट गहन चिन्तन रहेका छन् भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ। यसभित्रका विषयवस्तुहरू अध्ययन गरेँ, तर यो यति गहन चिन्तनहरूभित्र छन्, यसभित्र छन्, हामीले एकपटकको अध्ययनले पनि पुग्दैन जस्तो मलाई महसुस भएको छ। निकै गहन विषयवस्तुहरू, हाम्रो सनातन संस्कृतिका उपजीव्य काव्यहरू रामायण, महाभारत, भागवत गीताको अध्ययन गरेर ती विषयवस्तुहरूलाई आफ्नो जीवनका अनुभूति र भोगाईसँग जोड्दै अबको सभ्य समाज निर्माणको लागि मार्गनिर्देश गर्ने विशिष्ट चिन्तन, निकै गम्भीर विषयवस्तुहरू यो पुस्तकभित्र मैले पाएकी छु। यो सङ्ग्रहभित्र अनुभव र भोगाईबाट निस्केका चिन्तनहरू छन्, शास्त्रमा निहित भएका चिन्तनहरू छन्, वर्तमान समाज सम्बन्धी चिन्तनहरू छन्। त्यसैले यो कृति आफैमा विशिष्ट छ भन्ने मलाई लाग्छ। चिन्तनको सेरोफेरोलाई बाह्य दृष्टिले हेर्दा पनि यसको सुन्दर आवरण यो चिन्तनलाई सङ्केत गर्ने एउटा सांसारिक जीवनमा, भौतिक जीवनमा एउटा वृक्षको मुनि कुनै व्यक्ति बसेर सोचिरहेको त्यस्तो खालको आवरणले पनि यसलाई छुट्टै सङ्केत गरेको छ। यो जम्मा 339 पृष्ठमा रहेको छ। अनुशीलन नेपालको प्रकाशन र जीवनाथ अधिकारीको सम्पादन, चुडाप्रसाद चौलागाईको लेखनबाट निस्केको यो कृति नेपाली साहित्य जगतमा होइन मात्रै होइन, आध्यात्मिक दुनियाँको लागि र वर्तमान समाजलाई कसरी आदर्श बनाउने, कसरी मानव सभ्य बन्न सक्छ, कसरी मानवको अन्तर्मनमा रहेका मनोविकारहरूको अन्त्य गर्न सकिन्छ भन्ने खालका विशिष्ट चिन्तनहरू यसभित्र समावेश रहेका छन्। त्यसैले यो कृति आफैमा विशिष्ट छ। यो कृतिमा दुई खण्ड छन्। अगाडि यसमा 37वटा विभिन्न विषय र सन्दर्भ जोडिएका लेखहरू रहेका छन्। गम्भीर चिन्तन त्यसभित्र अवस्थित छ भने दोस्रो खण्डमा 13वटा शीर्षकका कविताहरू रहेका छन्। ती कविताहरू मुक्त लयका छन् र कविताभित्र पनि आध्यात्मिक चेतना उजागर गर्न सक्ने र मार्गनिर्देश गर्न सक्ने विषयवस्तु समावेश छ। धार्मिक पौराणिक ग्रन्थहरूको अध्ययनबाट प्राप्त चिन्तन, विभिन्न नीतिशास्त्रले मार्गनिर्देश गरेका विषयवस्तुहरू, जीवनमा हामीले गर्न हुने र गर्न नहुने विषयवस्तुहरू, जीवन भोगाईको कसीमा कसी लगाउँदै यो चिन्तन सङ्ग्रहका गम्भीर विषयवस्तुहरू प्रस्तुत भएका छन्। व्यवहारिक जीवनलाई उत्तम र आदर्श बनाउनका लागि शास्त्र निर्देशित आदर्श गुणहरू कस्ता हुन्छन् भन्ने विषयमा धेरै चिन्तन गरिएको छ। त्यसैले हाम्रो सनातन संस्कृति अन्तर्गतका महत्त्वपूर्ण विषय जुन हामीले अहिले बिर्सिराखेका छौँ, बिर्सेकै कारणले हाम्रो पारिवारिक विखण्डन भएको छ, समाज विखण्डित भएको छ, विकृतिहरू जन्मिएका छन्, विसङ्गतिहरू जन्मिएका छन्। हामीले कुनै समाचार हेर्न मन नलाग्ने भइसकेको छ, भ्रष्टाचार चुलिएको छ, मानवीय आचरण यसरी किन भ्रष्ट भइरहेको छ भन्ने खालका चिन्तन पनि यसभित्र छन् र त्यस्तो मनोविकारलाई हटाएर सभ्य, शिष्ट र आदर्श जीवन बाँच्नको लागि उत्प्रेरित गरिएको छ। यो पुस्तक पढ्दाखेरि सबैलाई आनन्दको अनुभूति हुन्छ भन्ने मलाई लागेको छ। मलाई त एकदम आनन्द लाग्यो। यो चिन्तनको गहिराईभित्र छिर्दा यहाँ के छ भन्नुभन्दा पनि के छैन भनेर सोच्नुपर्ने त्यस्तो खालको लाग्यो मलाई। अनि यसभित्र कर्म र भाग्यको सन्दर्भमा सुन्दर कर्मद्वारा नै भाग्य निर्माण हुन्छ भन्ने खालका विषय छन्। यसले हामीलाई कर्मशीलताको लागि उत्प्रेरित गर्छ, मार्गनिर्देश गर्छ। हाम्रो सनातन संस्कृतिलाई पूर्वीय दर्शनलाई छोएर आध्यात्मिक चेतनाका रङहरू यसभित्रका लेखहरूमा पर्याप्त भेटिन्छन्। हाम्रो रामायण, महाभारत, भागवत गीता जस्ता सनातन संस्कृतिका उपजीव्य काव्यहरूको गहन अध्ययन गरेर आवश्यक व्यवहारिक सन्देशहरूलाई समेत आफ्ना अनुभवको कसीमा घोटेर यसरी पस्किनु यो सामान्य र चान्चुने कुरा होइन भन्ने लाग्छ। चुडा सरलाई सुरुमा भेट्दाखेरि हामीले सानो काम एउटा समालोचनाको पुस्तक सँगसँगै काम पनि गरेका थियौँ। त्यस पछाडि उहाँको जीवनका अन्तरङ्ग भन्ने पुस्तक मैले पाण्डुलिपिको रूपमा पनि अध्ययन गरेकी थिएँ र त्यसमा भूमिका पनि मैले लेखेकी थिएँ र त्यस पुस्तकको बारेमा पनि मैले बोलेकी थिएँ। त्यस पुस्तकमा पनि महत्त्वपूर्ण हाम्रो जीवनको लागि वर्तमान समयलाई मार्गनिर्देश गर्ने महत्त्वपूर्ण कुराहरू थिए, विचारहरू थिए, विषयवस्तुहरू थिए। यस पुस्तकमा झन गहन यस्ता सनातन संस्कृतिलाई अहिले हामीले उपेक्षा गरिरहेको अवस्था छ नि, त्यसलाई बुझ्न नसकेको अवस्था छ। हामीले हाम्रा पूर्वीय दर्शनमा भएका महत्त्वपूर्ण कुराहरूलाई बिर्सेर हामी पाश्चात्य जगतको नक्कल गर्न पुगेका छौँ। तर पश्चिमाहरूले यस कुराको महत्त्वलाई बुझेर अनुसरण गर्दैछन्, अनुकरण गर्दैछन् र जीवनलाई रूपान्तरण गर्दैछन्। त्यस्ता विषय सन्दर्भहरूमा पनि ध्यान पुर्याउनु पर्छ भन्ने कुरा यो कृति पढ्दाखेरि हामीलाई थाहा हुन्छ। यस कृतिभित्र सांसारिक जीवनको यथार्थ पनि छ, आध्यात्मिक चेतनाको दीप प्रज्वलित पार्ने महत्त्वपूर्ण सन्देशहरू छन्, व्यवहारिक जीवनका आदर्श छन् र मानव जीवनलाई मार्गनिर्देश गर्ने प्रशस्त कुराहरू छन्। अनि मानवलाई पनि विभिन्न कोणबाट हेरिएको छ। सङ्गत गर्न नहुने मान्छेहरू कस्ता हुन्छन्, सङ्गत गर्न हुने मान्छेहरू, सत्सङ्गको परिणाम के हुन्छ भन्ने कुरा छ। खराब सङ्गतबाट बच्ने उपायहरू, हामी खराब सङ्गतको कारणले कसरी हामी विकृतितर्फ उन्मुख भएका छौँ भन्ने कुरा छ। त्यस्ता प्रवृत्तिहरूको अन्त्यको लागि पनि मार्गनिर्देश छ, त्यसबाट कसरी बच्ने भन्ने कुरा पनि छ। यसका अलावा यस कृतिमा सृष्टिका रहस्यमय कुराहरू पनि प्रस्तुत भएका छन्। धार्मिक तथा कर्मशील मानवका स्वभाव र गुणहरू प्रस्तुत भएका छन्। खराब प्रवृत्तिको अन्त्यको लागि हामीले गर्नुपर्ने, अध्ययन गर्नुपर्ने विषय, पूर्वीय दर्शनमा के कस्ता कुराहरू मार्गनिर्देश भएका छन् र हाम्रो अबको बाटो कता जाने हो भन्ने कुरा पनि मार्गनिर्देश गरिएको छ। त्यस्तै गरी यस कृतिभित्र धार्मिक आध्यात्मिक विषयलाई वर्तमानसँग जोडेर प्रस्तुत गरिएको छ। धर्मशास्त्रको अध्ययनको आवश्यकता औल्याइएको छ। त्यसैले हामीले यो कृति पढ्दै जाँदा यी विभिन्न महत्त्वपूर्ण हाम्रो जीवनलाई मार्गनिर्देश गर्ने पक्षहरूसँग जीवनको यथार्थलाई जोडेर यहाँ आफ्नो जीवनका अनुभूतिहरूसँगै जोडेर प्रस्तुत गरिएको छ।
वास्तवमै यो विमोचनले मात्र नभइकन उहाँको व्यक्तिगत जीवनले उहाँको चाहिँ समाजप्रतिको चिन्तन, समाजप्रति उहाँले दिनुभएको योगदान र 5 दशक लामो इतिहासमा उहाँले उत्पादन गर्नुभएका विभिन्न तह र तब्कामा रहनुभएका विद्यार्थीहरू जो आज चाहिँ पेसा व्यवसायमा अब्बल रहनुभएको छ, कोही राजनीतिक जीवनमा सक्रिय रहनुभएको छ, कोही साहित्यिक जीवनमा सक्रिय रहनुभएको छ र समाजलाई रूपान्तरित गर्ने हिसाबमा पनि धेरै त्यहाँ चाहिँ उहाँको चाहिँ प्रडक्टहरू धेरै छन् र म यस मानेमा पनि खुसी छु। र आज जुन यो कार्यक्रममा मलाई पनि यो जुन अवसर दिनुभयो, म एउटा चाहिँ उहाँको चेलाको हिसाबले, उहाँको विद्यार्थीको हिसाबले र उहाँकै वडाको म एउटा चाहिँ भनौँ न जनप्रतिनिधिको हिसाबले मलाई पनि आज चाहिँ विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय साहित्यकारज्यूहरू, महेन्द्र रत्न क्याम्पसका श्रद्धेय आदरणीय क्याम्पसज्यू, डाक्टर साहब, विभिन्न विद्यावारिधिमा
हाम्रो सनातन संस्कृतिका उपजीव्य काव्यहरू रामायण, महाभारत, भागवत गीताको अध्ययन गरेर ती विषयवस्तुहरूलाई आफ्नो जीवनका अनुभूति र भोगाईसँग जोड्दै अबको सभ्य समाज निर्माणको लागि मार्गनिर्देश गर्ने विशिष्ट चिन्तन, निकै गम्भीर विषयवस्तुहरू यो पुस्तकभित्र मैले पाएकी छु।
मिलेको छ। म यस मानेमा पनि तपाईँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जुन तपाईँको यो कृतिले यो सफलताको कामना गर्दै तपाईँको सिङ्गो परिवारलाई र तपाईँलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म धेरै कुराहरू त दिग्गज व्यक्तिहरूले राखिसक्नु भएको छ। म फेरि पनि के भन्न चाहन्छु भने मान्छेको जीवन पूर्ण गर्नको लागि आज जसरी कोही एउटा कविता विधामा, कोही चाहिँ एउटा पेसाले डाक्टर विधामा, कोही चाहिँ तपाईँको चाहिँ गजल विधामा आज जसरी तपाईँहरूले प्रस्तुत गर्नुभयो, यसले पनि हामीलाई जीवनलाई पूर्ण बनाउनुको लागि, मनोरञ्जन गर्नुको लागि, अगाडि बढ्नको लागि मलाई थप हौसला, प्रेरणा र उत्साह दिलाएको छ। म यो कार्यक्रम यो यति भव्य सभ्य बनेको छ र हामीलाई पनि प्रेरित गरेको छ। यसप्रति म हृदयदेखि नै खुसी छु र चाहिँ आगामी दिनमा पनि योभन्दा अझ चाहिँ हामी त्यो सिङ्गो पालिका स्तरलाई लगभग दुई तिनवटा जिल्लाको चाहिँ जुन नेतृत्व गरेर तपाईँले शिक्षण पेसा अँगाल्नु भएको थियो। आज यसरी विभिन्न तह तबकामा रहनुभएका, विभिन्न भूगोलमाबाट जोडिनुभएका, विभिन्न पेसा व्यवसायबाट जोडिनुभएका आज यति धेरै दिग्गज व्यक्तिहरूलाई चिनिन पाउँदा, उहाँहरूले पनि तपाईँलाई यति धेरै तपाईँसँग इन्सपायर हुन पाउँदाखेरि म थप मेरो चाहिँ राजनीतिक जीवनलाई जति जानेको छु, जति बुझेको छु, यो लेसनले मलाई थप हौसला प्रेरणा मिलेको छ। भोलिको दिनमा यस्ता कृतिहरूले चाहिँ यति प्लेटफर्म मात्र नभइकन एउटा नेपाललाई पनि तपाईँको चाहिँ चुडाप्रसाद चौलागाईको प्लेटफर्मलाई चिनाउन सकोस् भन्दै फेरि पनि यस्ता कृतिहरूले चाहिँ लाखौँ लाख चाहिँ मानिसलाई इन्सपायर दिन सकोस्, हाम्रो ठाउँलाई चिनाउन सकोस् भन्दै म फेरि पनि तपाईँप्रति प्रेरित हुँदै आगामी दिनमा यसलाई मैले एउटा चाहिँ उत्साह, जोस र जाँगरको रूपमा लिएर, यसलाई लेसनको रूपमा लिएर म पनि अघि बढ्नेछु भन्दै आदरणीय श्रद्धेय गुरुलाई फेरि पनि शुभकामना व्यक्त गर्दै जुन अवसर मैले विभिन्न दिग्गज व्यक्तिहरूलाई बुझ्न पाएँ, उहाँहरूको चाहिँ आफ्नो मनोभावना, आफ्नो कृतिहरूलाई बुझ्न पाएँ, त्यसप्रति म फेरि पनि उहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
म प्राय भर्खरका युवकहरूसँग सङ्गत गरेर आफूलाई चाहिँ यो म पनि उमेरमा अलिक कम छु भनेर देखाउन खोज्ने मान्छेले मभन्दा कति वर्ष जेठो मान्छे आएर मसँग सङ्गत गर्नुभयो के चुडा सर, तपाईँको जिन्दगी कालमा जुन यो गर्नुभएको छ त्यसको लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै तपाईँको जीवनको पनि म अनुकरण गर्छु भन्ने प्रण लिँदै फेरि एकचोटि हार्दिक बधाई दिँदै तपाईँको प्रगति होस्, उन्नति होस् र समुन्नति होस् भन्ने कामना गर्छु। साथै उहाँको मात्रै जय भनेर भएन, अनि हामी दुईजना कुरा गर्दाखेरि लास्टमा हामी भन्ने गर्छौँ सबैजनाको मङ्गल होस्, सबैजनाको कल्याण होस्।
पछिल्लो कृति जुन निकाल्नु भएको छ अत्यन्त गौरवशाली कृति हो भन्ने मैले यसो सर हेर्दा मात्रै चिन्न पाएँ। उहाँ अत्यन्त चिन्तनशील व्यक्तित्व, उहाँ सधैँ चिन्ताभित्र रहनु, चिन्ता भनेको जसले रोगको बाटो पहिला त्यो होइन, उहाँ चाहिँ समाजलाई दिने चिन्तन तयार गर्न खोज्नुहुन्छ। उहाँले धेरैवटा यसमा लेख्ने कुराहरूमा यो विषयको पुस्तक सर कहाँ छ कि छैन भनेर पनि मलाई बेला बेला फोन गर्नुहुन्थ्यो, किन होला भनेको आज मात्रै खुल्यो भेट। यस विषयको पुस्तक कहाँ पाउने अथवा कस कहाँ भेट्न सकिन्छ, कहाँ पाउन सकिन्छ भनेर उहाँले यसरी मसँग पनि जिज्ञासा राख्नुभएको थियो। र आज उहाँले एउटा महत्त्वपूर्ण र गहन शीर्षकको अनि चिन्तनको सँगालो, हाम्रो पूर्वीय दर्शनभित्रका आदर्शमय पुरुषहरू, आदर्शमय व्यक्तित्वहरू जो राजनीति क्षेत्रमा हुन सक्छन्, आध्यात्मिक क्षेत्रमा हुन सक्छन्, त्यस्ता विषयवस्तुहरूलाई दृष्टान्तभित्र ल्याएर उनीहरूका महत्त्वपूर्ण विषयवस्तुहरूलाई केलाउन उहाँ सफल हुनुभएको छ। यस किसिमको ग्रन्थ यो हाम्रो समाजलाई, यो हाम्रो परिवेशलाई जुन उपलब्ध गराउनु भएको छ, यहाँप्रति मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि हार्दिक हार्दिक आभार र कृतज्ञता उहाँमा व्यक्त गर्न चाहन्छु। उहाँका यस्ता सिर्जनाका वस्तुहरू अरू पनि यसरी नै आइरहन्। उहाँ त हिजो भन्दै हुनुहुन्थ्यो मलाई, अब यो मेरो पछिल्लो कृति हो तर धर पाउनुहुन्न भन्ने मलाई लाग्छ, किनभने यति महत्त्वपूर्ण व्यक्ति जसले समाजको लागि केही दिउँ भन्न खोजिरहनु भएको छ, त्यस्तो व्यक्तित्वलाई यति छिटै बुढो भयो भन्न पाइँदैन। त्यसैले यो कुरो यहाँले अत्यन्त भित्रैदेखि अझै चिन्तन गरेर योभन्दा पनि सारगर्भित विषयवस्तु बोकेका ग्रन्थहरू, कृतिहरू यहाँबाट आउन्। मेरो यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र छोटो समय दिएको हुनाले एउटा आफ्नो कविता वाचन गर्ने यहाँहरू समक्ष मेरो एउटा सिर्जना रहेको छ, प्रवृत्ति भन्ने।
जीलाई यो चिन्तनको सेरोफेरो जुन किताब आज लोकार्पण भयो, मेरो तर्फबाट शुभकामना बढाई। किताबको बारेमा भित्र पस्या छैन, सरसर्ती यसो हेरेँ, यो कभर हजुरहरूको हातमा किताब आइपुगेको छ।
विषयमा अलिकति मलाई भन्नु पनि छ, साहित्य के हो भनेर। मलाई अहिले कविता भन्नु छैन, म त्यति धेरै कविता लेख्न नि जान्दिनँ, थोरै लेख्छु। त्यो लेखमा भाव लेख्छु, अलिअलि लेख्छु, लेख्नमा भाव लेख्छु। सबैको आफ्नो रचना गर्ने शैली हुन्छ। उहाँले त्यति राम्रो पुस्तक लेख्नुभएको छ, उमेरलाई माथिसम्म पुर्याएर पनि एउटा सेरोफेरो चौतारी सेरोफेरो लेख्नु भएको छ। म गएर अध्ययन गर्नेछु। म अहिले विद्यार्थी हुँ, म स्नातक दोस्रो वर्षमा अध्ययनरत छु, बावजुद त्यो पाठ्यक्रमलाई अगाडि अलिकति थाती राखेर भने उहाँको यो कृतिलाई म सम्मान गर्छु। एकचोटि म यसलाई अध्ययन गर्छु। उहाँले पक्कै ती कुराहरू राम्रो लेख्नुभएको छ र अध्ययन गर्ने एउटा संस्कृति, पठन संस्कृति चाहिँ राखौँ र धैर्य गर्ने संस्कृति सबभन्दा जरुरी छ। कृपया सबैले लेख्दाखेरि आफ्नो भाव लेख्नुहोस्, भाव प्रधान लेख्ने हो। जुनसुकै लयमा लेख्नुहुन्छ, जुनसुकै क्षेत्रमा लेख्नुहुन्छ।
सरको सुन्दर कृति सफलताले शिखर चुमोस्। अग्रजका अनुभव सङ्घर्षका पाठ सिक्दै जिउनु छ सुन्दर जीवन सत्मार्गको बाटो खोज्दै। यहाँहरू सम्पूर्णमा नमस्कार। म कमला रिजाल, चाँगु नारायण 9 भक्तपुर। यो चाहिँ मैले आफूले आफूले अटो सजेस्ट गर्नको लागि लेखेको कविता छ, सक्छौ जाग भनेर। जहाँ आफ्नो जन्म घर छोडेर कर्म घरतिर जाँदा आफ्नो पहिचान नै मेटेको बेला, कर्म घरको छिमेकी नै नचिनेको बेला, अनि साना लालाबाला हुर्काउँदै गर्दा आफ्नो पेसालाई निरन्तरता दिँदा आफ्नो निम्ति नै समय नभएको बेला मन आत्तिएको थियो। त्यही आत्तिएको बेला लेखेको यो कविता हो, सक्छौ जाग। तिमीलाई तिमी बनाउने तिमी नै हो, जाग, तिमी सक्छौ, जाग्नुपर्छ। आफूभित्रका अपार छन् ऊर्जाहरू, विश्व सामु फुल्नुपर्छ। साहित्यका फुल पनि त्यसै फुलेका कहाँ हुन् र, फुल्छु भनी लिएको चट्टानी अडानले अनि निरन्तर निरन्तर समर्पित भई चलाएको कलमले। मन हो दौडन्छ बेसरी फसाउन तिमीलाई, विराट लक्ष्य देख अनि च्याप्प लाग समाउन। भो बाहिर छैन ईश्वर, तिम्रो आत्मालाई सोध्नुपर्छ, आत्माभित्रको दियो अमरताका निम्ति बल्नुपर्छ। हजारौँ छन् यहाँ बनाउलान् उखुको खोस्रा, चाल्नुपर्छ पल पलमा सजगताका पाइला। सुन, प्रेमले मर्न दिँदैन, प्रेमको नाटक देखाउलान्। भावनाको गहिराईमा डुबेर फालौला अमूल्य जीवन। रात छैन त दिन कसरी, दुःख भए त सुख अवश्य आउँछ। कठिन आए धैर्य गर, एक दिन त्यसैले हिरा बनाउँछ। चुनौतीका पहाडले नै लिन्छन् वीरताको परीक्षा, रमाएर सम्हालेमा बन्नेछ विश्व सामु विजेता। हटाऊ मनका विकार सक्छु भनेर जाग, पानी भए त तीर्थ धाउँछ, बनाउन आफैलाई लाग।
जलनिधि मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक, सब शरदचन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो, मनबीच छ भने दम्भ दुर्भाव कालो। आजको चिन्तनको सेरोफेरो चिन्तन सङ्ग्रह कार्यक्रमका सभापतिज्यू, आजको यो कार्यक्रमका विशिष्ट नायक, विशिष्ट प्रतिभा, विलक्षण प्रतिभाका कुबेर आदरणीय महनीय गुरु चुडाप्रसाद चौलागाईज्यू, धेरै मन्तव्य राख्ने व्यक्तित्वहरूले राखिसक्नु भएको छ। 40को दशकमा मैले चुडाप्रसाद चौलागाई सरलाई चिनेको हुँ। म रामेछाप जिल्लाको पारिपट्टि गुरुसी भदौरे, वारिपट्टि उहाँहरूको। त्यसैले 40को दशकदेखि नै एउटा आदर्श गुरु, आदर्श पुञ्जको रूपमा काभ्रे जिल्लाको कोशीपारी र रामेछाप जिल्लाको हालको सुनापति र दोरम्बाका वासीहरूले चिन्ने गर्छन्। उहाँले झन्डै 4.5 दशक शिक्षण पेसामा आबद्ध रही आफ्नो जीवनलाई कुर्बानी गर्नुभएको छ। त्यो भेगका थुप्रै युवा युवतीहरू, शिष्यहरूले यो देशको उच्च तहमा पुगेर देशको सेवा गर्ने अवसर उहाँकै शिष्यहरूले प्राप्त गरिसक्नु भएको छ। 2040 सालतिर नै अथवा 40 सालमा नै एमए अथवा स्नातकोत्तर गरिसक्नुभएका व्यक्तित्व जसले चाहेको भए त्यतिखेर निजामतीमा प्रवेश गरेर आज उच्च तहबाट निवृत्त अथवा पेन्सन भइसक्नुहुन्थ्यो होला। त्यो बाटो नसमातेर यता शिक्षण पेसामा आबद्ध हुनुभयो, सामाजिक सेवामा पनि उहाँ साथसाथै आबद्ध हुनुभयो र आज उहाँ सबैको आदर्श पुञ्जको रूपमा स्थापित हुनुभएको छ। भनिन्छ मान्छेहरू मनले युवा अवस्थाको हुन्छ, मनले नै वृद्ध अवस्थाको हुन्छ। त्यसैले मनलाई दृढताका साथ अगाडि लाने हो भने 90 वर्षको मान्छे पनि युवक हुन्छ। त्यसैको पर्यायको रूपमा आज हामीले आजका नायक अथवा यो पुस्तक चिन्तनको सेरोफेरोका नायकलाई हामीले त्यसरी चिन्छौँ र हामी साहित्य अनुरागीहरूले लेखकलाई सर्जक भनेर भन्ने गर्छौँ। साहित्यमा सर्जकहरूले विभिन्न विषयवस्तुहरूलाई अध्ययन गरेर, मनन गरेर, चिन्तन गरेर सिर्जना गर्नुहुन्छ। सो सिर्जना गरिएका कृतिहरूबाट पाठकहरूको जीवनमा परिवर्तन आउँछ। पाठकहरूले ती सिर्जना गरिएका कृतिहरू अध्ययन गरेर विभिन्न किसिमका शिक्षा लिनुहुन्छ। त्यसैले लेखक अथवा सर्जक त्यस्तो व्यक्ति हो जो सूर्य नपुगेको ठाउँमा पुग्न सक्छन् र त्यहाँ भएका कुराहरूलाई चिन्तन गरेर आफ्नो लेखनीको माध्यमबाट यसै गरी पुस्तकको आकार दिने काम गर्नुहुन्छ। र यसैको पर्याय आजका नायकको रूपमा रहनुभएका महनीय गुरु चुडाप्रसाद चौलागाई हुनुहुन्छ। र वास्तवमा मान्छेले गर्न नसक्ने कामहरू केही पनि छैन। उहाँले शिक्षण पेसामा लाग्दा कैयौँ कुराहरू लेख्नुभयो होला, ती सबै कुराहरू मेटिए, तर निवृत्त भइसकेपछि उहाँबाट लेखिएका विभिन्न कृतिहरूले उहाँ आज झनै अजर बन्नुभएको छ। उहाँका कृतिहरू पढ्ने अवसर धेरै पहिलेदेखि मैले प्राप्त गरेको हुँ। म पनि नेपाली विषयको एउटा अध्येताको नाताले र उहाँसँग व्यक्तिगत लगभग 2065-66 देखि उहाँसँग मेरो अलिक बढी सामिप्यता भएको हो। धेरै पहिले 40को दशक भने मैले 2042 सालतिर होला सायद हामी पारिपट्टि सतलिङ्गेश्वर माविमा पढ्थ्यौँ, वारिपट्टि प्रवाह मावि थियो, लगभग 1.5 घन्टाको दूरीमा। हामी कहिलेकाहीँ यतापट्टिको माविमा त्यहाँको पढाइ कस्तो रहेछ भनेर आउने क्रममा उहाँको कक्षा हामीले पढेका हौँ र दीपक सरको मैले नाम लिएँ, उहाँले विज्ञान पढाउनुहुन्थ्यो। यसैले एउटा दुईटा कक्षा लिएको होस् या केही ज्ञानगुणका कुराबाट हामीलाई प्रेरित गरेका कुरा होस्, त्यसले हामीलाई निश्चित रूपमा एउटा मार्ग निर्देश गर्छ। त्यही मार्ग निर्देश गर्ने व्यक्तित्व नै गुरु हुन्छ, जसले अँध्यारोलाई, मनमा भएका अँध्यारोहरूलाई हटाउने शिक्षा दिनुहुन्छ। ती जो जो भए पनि गुरु नै हुन्। उहाँद्वारा लेखेका, निवृत्त भइसकेपछि उहाँद्वारा लेखिएका कृतिहरू जीवनको अन्तरङ्ग, विषय र विवेचना, सम्झनाका क्षणहरू, चुडाप्रसाद चौलागाई व्यक्तित्व र कृतित्व र विभिन्न पत्र पत्रिकाहरूमा विशेष गरेर काभ्रे पोस्टमा उहाँका लेख रचनाहरू आउने गर्थे। ती लेखहरू, पत्र पत्रिकामा आएका लेखहरू लगायत यी कृतिहरू थोरबहुत रूपमा मैले पढ्ने अवसर पाएको हुँ। अहिले पनि भन्ने हो भने हामी सामिप्यमा छौँ। अहिले भर्खरै पनि भन्ने हो भने म त्रिभुवन विश्वविद्यालयको एउटा नेपालीको अध्यापकको नाताले अहिले यो कार्यक्रममा उपस्थित भए तापनि व्यक्तिगत रूपमा उहाँको र मेरो सामिप्यता छ। अहिले पनि हामी दुवैजना छतबाट यी विषयहरूमा कुरा गर्छौँ। हामी एकै ठाउँमा बस्छौँ अहिले, काम नपा 32 जडीबुटी नरेफाँटमा, र मैले उहाँबाट धेरै कुराहरू सिकिरहेको छु। उहाँ झन्डै 8 दशकमा हिँडिरहनु भएको छ, तर पनि उहाँमा पढ्ने लेख्ने हुटहुटी 20-22 को युवाभन्दा कम छैन, अझ बेसी छ। यी कुराहरूबाट हामीले के बुझ्नुपर्छ भने सिकाइ भन्ने कुरा कक्षा कोठाबाट मात्रै होइन, सो अध्ययनबाट मात्रै होइन कि एउटा कुनै विचारकले, एउटा कुनै चिन्तकले एउटा कुनै कुरा हामीलाई सिकाइदियो, हामीलाई उत्प्रेरणा दियो भने पनि त्यसले हाम्रो काम गराइमा महत्त्वपूर्ण स्थान राख्छ। र यसैको पर्यायको रूपमा मैले महनीय चुडा सरलाई यसरी हेर्ने गरेको छु। र वास्तवमा अब उहाँको कृतितर्फ लाग्ने हो भने अहिले नै डाक्टर सीताजीले भनिसक्नु भएको छ, म धेरै तिर जान चाहन्न। यो पुस्तकमा लेखिएका हरेक शीर्षकहरूले हामीलाई के काम गर्दा राम्रो हुन्छ, के काम गर्दा गलत हुन्छ, कुन मार्गमा जाँदा हामी सत्यवादी बाटोमा लाग्छौँ, कुन बाटोमा लाग्दा हामी असत्य बाटोमा लाग्छौँ, सबै कुराहरू जसरी एउटा उखुलाई पेलेर रस निकालिन्छ, ती खोइलाहरू फालिन्छ, ठिक त्यसै गरी रामायणका कुराहरूलाई, श्रीमद् भागवतका कुराहरूलाई यहाँ उहाँले निचोरेर त्यस्तै रस निकाल्नु भएको छ। यो अध्ययन गर्ने अध्यापकहरूले अथवा पाठकहरूले केवल यो पुस्तक पढिसकेपछि त्यो उखुको अत्यन्तै मिठो, अझ भन्ने भने पिउस उसले यो पुस्तकबाट पिउन सक्छ। यसैले यो आजको यो संसारमा, आजको यो नेपाली संस्कारमा केवल पढ्ने कामहरू अत्यन्तै न्यून भएका छन्। धेरै होइन शुभकामना मन्तव्य दिने साथीहरूले भनिसक्नु भएको छ। हामी कुनै पनि कुरा नपढिकन हामीले विचार बनाउन सक्दैनौँ, कुनै पनि कुरा नपढिकन हामीले ज्ञान आर्जन गर्न सक्दैनौँ। जबसम्म ज्ञान आर्जन हुँदैन तबसम्म हामीले बोल्ने कुराहरू गहिराईसम्म पुगेर हुन सक्दैन। त्यसैले तथ्यपरक कुराको लागि पनि अध्ययन जरुरी छ। यसैले यो किताब पढिसकेपछि 37वटा निबन्धात्मक लेखहरू छन्, ती कुराहरू पढिसकेपछि रामायणको त्यो अर्को ठेली पढिरहनु पर्दैन, श्रीमद् भागवतको अर्को ठेली पढिरहनु पर्दैन, लगायतका अरू आध्यात्मवादी पुस्तकहरू, गीताहरू पढिरहनु पर्दैन। नमस्कार कसले कसलाई गर्ने भन्ने यहाँ शीर्षक राखिएको छ, त्यति मात्रै पढिदिए पनि श्रीमद् भागवतका सारका कुराहरू यहाँ आउन सक्छन्, हामीले बुझ्न सक्छौँ। साधारण कुरा छ, नमस्कार कसले कसलाई गर्ने, यो एकदम सामान्य कुरा हो। यी कुराहरू आज हामीले सिर्जना गरेको होइनौँ कि श्रीमद् भागवतबाटै आएका कुरालाई यहाँ प्रस्तुत गरिएको छ। 37वटा निबन्धहरूमध्ये एउटा निबन्धमा त्यो लेखिएको छ। यसै गरी सर्जकले यो पुस्तकलाई दुईटा खण्डमा विभाजन गरेर 37वटा चिन्तनका कुराहरू निबन्धको रूपमा यहाँ प्रस्तुत गरिएको छ भने त्यसै गरी अब यहाँ अरू 13वटा कविताहरू मुक्त छन्दमा लेखेको छ। ती मुक्त छन्दमा लेखेका कुराहरू मैले भर्खरै यहाँ देखेँ। भक्तपुर बुढौली साहित्य समाज, यहाँ बुढौली नम्बर 1 नम्बर 2 पनि राखिएको छ। सायद यो संयोग हो कि के हो, बुढौली नम्बर 1 नम्बर 2 राखिएको छ। साहित्यमा मलाई लाग्छ बुढौली हुँदैन। मैले अहिले नै अध्यक्षज्यूलाई यहाँ सभापति गर्न भनेको थिएँ, साहित्यमा बुढौली भन्ने कुरा हुन्न। साहित्य रसास्वादन गर्ने एउटा माध्यम हो, सर्जकले लेखिदिनुहुन्छ, रसास्वादन गर्ने काम पाठकले गर्छ। स्रष्टाले लेखेको कुराहरू द्रष्टाले जे पढ्छ त्यही रसास्वादन गर्छ। यस कारणले यहाँ बुढौली नम्बर 1 र नम्बर 2 पढ्दा पनि आध्यात्मवादका कुराहरू आउँछन्, पौराणिक कुराहरू आउँछन्, सृष्टिका कुराहरू आएका छन्। त्यसैले हामीले यो पुस्तक पढिसकेपछि अन्य पुस्तकहरू पनि पढौँ पढौँ जस्तो हामीलाई त्यस्तो एउटा वातावरण सिर्जना हुन्छ। त्यो वातावरण सिर्जना गर्ने काम आजका नायक महनीय चुडाप्रसाद चौलागाई सर्जकज्यूले गर्नुभएको छ। त्यसैले आजको यो कार्यक्रम 12 बजेदेखि सुरु भएर लगभग यहाँ अहिले 4 बजिसकेको छ। यो लामो समयसम्म जसरी हामी यहाँ रुचिका साथ बसिरहेका छौँ, रुचिका साथ सुनिरहेका छौँ, यहाँ कविजीहरूले कति मिठासका साथ छन्द कविताहरू व्यक्त गर्नुभयो, वाचन गर्नुभयो, कतिपयले गीति लयात्मक कविताहरू वाचन गर्नुभयो, कतिपय हामीले सुन्दै गर्दा पनि त्यहाँ ताली पड्काएर रसास्वादन गऱ्यौँ। कुनै पनि कुराको रसास्वादन त्यतिखेर हुन्छ जतिखेर रुचि हुन्छ। रुचि भएन भने कुनै पनि कुराहरू हेरिन्छ मात्रै, त्यसले कुनै पनि प्रभाव पार्दैन। यो प्रभाव पार्ने गरी तपाईँहरू यहाँ बसिरहनु भएको छ र पुस्तक सबैले हात हातमा पाइसक्नु भएको छ। समय निकालेर दिनमा एउटा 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 पढ्दै जानुभयो भने सम्भवतः हाम्रो जीवनमा हामीले धेरै कुराहरू अध्ययन गर्ने, धेरै कुराहरू बुझ्ने अवसर पाउँछौँ। यो अवसर दिलाउने स्रष्टालाई मुरीमुरी धन्यवाद छ। उहाँका यस्ता कृतिहरू फेरि पनि यसै गरी यही मञ्चमा अन्य मञ्चहरूमा आउनेछन् र हामीलाई फेरि पनि हाम्रो जीवनको परिवर्तनको निम्ति, समाजको परिवर्तनको निम्ति केही न केही शिक्षाहरू आउनेछन्। र फेरि पनि म जोरदारका साथ के भन्छु भने लेखनी गर्ने कार्यमा उमेरले कुनै पनि छेकबार लाउँदैन, कलम चलाउने कुराहरूमा उमेरले छेकबार लाउँदैन। केवल हुनुपर्छ त मन, मन नै सबथोक हो। अहिले भर्खरै हामी अमेरिका पुग्छौँ, मन पुगिसकेको छ। अहिले भर्खरै हामी घर पुगिसकेका छौँ, के के काम छ। अहिले भर्खरै हामी विद्यालय पुगिरहेका छौँ, अहिले भर्खरै हामी क्याम्पस पुगिरहेका छौँ। यो सम्पूर्ण कुराहरूको हामीलाई बन्धनमा राख्ने, हामीलाई खुल्ला गर्ने सबै कुराहरू मन नै हो। त्यस कारणले मन बनाउनुहोस्, यो किताब पढ्नुहोस्। अवश्य पनि रामायण र श्रीमद् भागवत जस्ता कुराहरू हामीले यसैबाट प्राप्त गर्छौँ र कम्तीमा सर्जकले गरेको दुःखको त्यहाँ पनि मूल्याङ्कन हुन्छ। अहिले सर्जकले भनिसक्नु भएको छ, यसमा भएका त्रुटिहरू औँलाइदिनुहोस्, राम्रा कुराहरू त छँदैछन्। मैले अधिकांश शीर्षकहरू अस्ति बिहिबार सायद 1:30 बजे 2 बजे मात्रै मलाई किताब प्राप्त भएको थियो। मैले लगभगै सबै शीर्षकहरू पढिसकेको छु। हामी विश्वविद्यालयमा पढाउनेहरू हामी पढ्छौँ, पढाउँछौँ, नपढिकन हाम्रो कुनै पनि ज्ञान हासिल हुँदैन, कुनै पनि विचार बनाउन सकिँदैन। विचार बनाउनको लागि अध्ययन गर्नुपर्छ। त्यस कारणले तपाईँहरूले पनि यो पुस्तक पढेर सिधै उहाँलाई सम्पर्क गरेर कमी कमजोरीका कुराहरू, सायद मलाई लाग्छ कहीँ पनि कमजोरी छैन। मैले वर्णविन्यासदेखि लिएर वाक्य गठनदेखि लिएर म नेपालीकै भएको हुनाले मैले सरस्वती हेरेको छु। त्यसैले ज्ञान गुणका कुराहरू लिने कुरामा यो पुस्तक लगायत अन्य पुस्तकहरू पढ्नुभयो भने जीवनमा केही न केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ भन्दै उहाँबाट फेरि पनि यस्ता रचनाहरू आउनेछन्, यस्ता रचनाहरूले फेरि पनि हामीलाई उत्साह जगाउनेछन् भन्ने कुरा राख्दै उहाँलाई धेरै नै मुरीमुरी धन्यवाद दिँदै यो कार्यक्रम संयुक्त आयोजना गरिएको छ। दुवै साहित्य समाजलाई मलाई यो अवसर दिएकोमा मुरीमुरी धन्यवाद दिँदै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय हिन्द।
चराको आवाज, किटापिटाको आवाज राखेर अनि त्यहाँ नाच्नु गएछ। अनि भँवराको आवाज कस्तो थाहा छ तपाईँहरूलाई? भँवरा गरेर भँवरा के गर्छ त? प्रत्येक फुल फुलमा गएर रस चुस्छ। यसरी भँवरा नाच्छ गर्छ, अनि त्यो जहाँ जहाँ रस छ त्यहाँ त्यहाँ त्यो भँवरो पुग्छ। त्यसरी भगवान् कृष्णले गोपिनीहरूलाई बडो आनन्द गराएको रहेछ क्या ग्वालाहरूलाई। यस्तै यस्तै रहेछ, खोलीमेली गरे हो, किताब पढिदिनुहोस्, काहीँ त्रुटि हो भने बुढा के लेखिस् तैँले भएर भनिदिनुहोस्, म सुधार्ने मौका पाउँछु, राम्रो भए राम्रो भन्नुहोस्, मेरो प्रशंसा गर्नु पर्दैन। त्यहाँ मैले एउटा उदाहरण लेखेको छु, तुलसीदासले लेखेको रामायणमा। ढुङ्गाभित्र फोरेर पानी छङ छङ निकाल्ने कविहरू, मैले त कविता लेख्न जानेकै छैन, तर अरूको कविता पढेर गुनगुनाउने गरेको छु। मैले साहित्य जानेकै छैन, तर साहित्यको आवाज सुन्न जानेको छु। मैले क ख 12 खरीमा पढेको थिएँ, अहिले साहित्य कता कता लरावरी गर्छ त्यो मैले थाहा पाउन सकेकै छैन।
यो सन्दर्भमा म कसरी यो किताब लेखेँ भन्ने सन्दर्भमा यता फर्केँ मैले। दुःखले बोल्यो काँडा बिल्ला, मैले बोले फुल्ला फुल, शङ्का फोली फुल न फुल्ला, मैले बोले स्वस्थ छ फुल। यो देवकोटाको भनाइ हो। देवकोटाले आखिरी अवस्थामा लेखेको कविता हो। यो प्रत्येक मान्छे देवकोटा हुन सक्छ, प्रत्येक मान्छे विद्वान हुन सक्छ। विद्वानको परिभाषा त वर्गीकरण गरेरै सकिँदैन। धेरै पढेर विद्वान हुने होइन, सर्टिफिकेट जम्मा गरेर विद्वान हुने होइन। विद्वान त्यो हो पढेको कुरालाई व्यवहारमा उतार्न सक्छ, त्यो मान्छे विद्वान हो। म त गाउँले मान्छे, तपाईँको जस्तो समुद्र के ढुङ्गा फोरेर पानी निकाल्न सक्दिनँ, तैपनि तपाईँको कविता पढेर कहिलेकाहीँ कहिलेकाहीँ हाँस्न मन लाग्छ, कहिलेकाहीँ बेलुका घोत्लेर रुन मन लाग्छ, कहिले कता कता शून्यमा पुगे जस्तो लाग्छ। मैले यो कविता लेख्ने प्रेरणा होइन, साहित्य सम्बन्धी मेरो विषय पनि साहित्य हो। मास्टरसम्म गरेँ मैले साहित्यमा, 40 सालमा डिग्री गरे हो। त्यहाँपछि यो जान छर्ची पालन पोषण गर्दा गर्दा हैरानी, कहिले नाना छैन, कहिले चाचा छैन, छोरी के भन्छ, बुढी के भन्छ, तल्ला र माइलाई के भन्छ, ठुल्ला र ठुल्लाई के भन्छ, यस्तैमा अल्मलिँदा अल्मलिँदा झन्डै 80 वर्षमा पुगेछु। अब मेरो एउटा बानी चाहिँ के हो भने, यहाँ अहिले सरले भन्नुहुन्थ्यो मेरा किताब करिब करिब 500 भन्दा घटी छैनन् होला, 500 भन्दा घटी छैनन् होला, म यकिन भन्न सक्दिनँ। तर मलाई अहिले चाहिँ म 80 वर्षको पुगिहालेँ। पानी त तिर्खा लागेपछि पो हुन्छ, किताब पढ्न पनि तिर्खा लाग्नुपर्छ नि। त्यो जब तिर्खा लाग्दैन साहित्यप्रति अथवा कुनै पनि विषयप्रति जब त्यसो तिर्खा लाग्दैन, त्यो तिर्खा ती किताब त्यत्तिकै हुन्छन्, मानसिकता त्यत्तिकै हुन्छ। मलाई यसरी बानी सिकाउने काम चाहिँ मेरा नजिकै घर नजिकै हुनुहुन्थ्यो एकजना विद्वान हुनुहुन्थ्यो। उहाँले मलाई के गर्नुहुन्थ्यो भने, ओ चुडा यहाँ आइया भन्नुहुन्थ्यो। अनि म दौडेर जान्थेँ, ल हेर या त पढ भन्नुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो खडानन्द चौलागाई। उहाँले मलाई पढ्ने बानी चाहिँ उहाँले सिकाएको। अनि काठमाडौँ आउँदा पनि हामी सँगसँगै बस्यौँ। पढ्नप्रति प्रेरित गर्ने काम चाहिँ उहाँले गरेको थियो। उहाँले गीता किनेर ल्याउन साथ अनि यो पढ भन्नुहुन्थ्यो। म प्रयास गर्थेँ। जस्तो उहाँकै छोरो उहाँ दीपक चौलागाईले अहिले कविता भन्यो, उहाँको जेठो छोरो, उहाँले मलाई पढ्नमा प्रेरणा दिएको। अनि यसो नुन चामलको बाटो गराउने काम चाहिँ टङ्कप्रसाद चौलागाईले सुरुमा त्यतिखेर मलाई एउटा बाटोमा पुर्याएर मैले नुन चामल किन्ने मौका पाएँ, पढ्ने मौका पाएँ, त्यसरी आएको हो। ढुङ्गाको कापो फोडेर पनि उम्रन्छ विफल, सिर्जना शक्ति हुँदैन कहिले, सिर्जना शक्ति कहिले हुँदैन विफल, यस्तो हुँदो रहेछ। विद्वान मान्छे कस्तो रे भने कपास जस्तो। अहिले त कपासको मेसिन छ, पहिले बारीमा कपास छरिन्थ्यो, कपास ठुलो हुन्थ्यो, पाक्थ्यो, टिपिन्थ्यो, सुकाइन्थ्यो, अनि उइटामा लगिन्थ्यो। उइटामा लगाएर घुवाई घुवाई उइटोबाट निकालिसकेपछि त्यो कपास भन्थ्यो। त्यस कारण विद्वान मान्छे त्यही उइटो हो, हरेक ठक्कर खाएर हरेक खालको सङ्घर्ष गरेर अनि त्यो साहित्य रहेछ। त्यसकारण उइटोसँग तुलसीदासले तुलना गरेको छ, त्यो कुरा मैले अलिकति लेखेको छु। तपाईँहरू सबै उइटाबाट आउनुभएको हो, अझ लामा लामा उइटाबाट नयाँ फल दिनुहोस्, यही शुभकामना राख्दै थोत्रो कुरा यही विषय। हस्त, धन्यवाद।